Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मंसिरमा महाधिवेशन गर्ने नयाँ प्रस्ताव अघि सारेका छन्। पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूको दबावका बावजुद प्रधानमन्त्री र अध्यक्ष दुवै पद नछाड्ने अडान लिइरहेका ओलीले महाधिवेशनको नयाँ प्रस्ताव अघि सारेका हुन्। शनिबार बालुवाटारमा बसेको सचिवालय बैठकमा ओलीले पार्टीको एकता महाधिवेशन मंसिरमै गर्ने प्रस्ताव राखेका हुन्। तर नेताहरूले प्रस्ताव सकारात्मक भए पनि पत्याउन नसकिने सचिवालय बैठकमा नेताहरूले बताएका छन्। विगतमा यस्ता प्रस्ताव आएको मात्र होइन, निर्णय हुँदा पनि कार्यान्वयन नभएको भन्दै नेताहरूले बैठकमा लिखित प्रस्ताव ल्याउन अध्यक्ष ओलीलाई आग्रह गरेका छन्। प्रचण्ड भने यस विषयमा सकारात्मक देखिएका छन्, तर माधव कुमार नेपाल पक्ष भने यसमा सशङ्कित छ र उनले नोट अफ डिसेन्ट लेख्ने तयारी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कुर्सी बचाउनको लागि नयाँ फन्डा क्रिएट गरेको उनको आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनको लागि दबाब आइरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो प्रस्ताव अघि सारेका हुन्। यो प्रस्तावलाई नेकपाका नेताहरूले उनको नयाँ अस्त्रको रूपमा मानेका छन्। प्रधानमन्त्री ओलीले काम गर्ने भन्दा पनि आफूलाई कसरी हुन्छ सत्तामा टिकाउन खोजिरहेको र सोही अनुसार उक्त कार्ड प्रयोग गरेको बताएका छन्। अझसम्म पार्टी एकतालाई ढल्न नदिने सहमति भएको छ र भोलिको स्थायी कमिटी बैठक पनि बस्ने सहमति भएको जनाइएको छ। प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली यति बेला शीतल निवास राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न पुगेका छन्। त्यहाँ गोप्य सहमति हुन सक्ने पनि बुझिएको छ, स्रोतले बताएको छ। त्यहाँ के हुन्छ त्यसको बारेमा भने अहिले भन्न सकिँदैन र भर्खरै उनीहरू त्यहाँ पुगेको बताइएको छ।